कृषिको सहयात्री कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ।
बस चलाएको 20 वर्ष जति भयो मलाई।
म हुँ असीम सापकोटा। किसानसँग सिधा कुरा अन्तर्गतको फरक र विशेष टेलिभिजन कार्यक्रम हेलो किसानमा विशेष गरी हामी कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई र विशेष गरी कृषि क्षेत्रमा लामो समय यसै क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूसँग र हामी सरकारवाला निकायका पदाधिकारीहरूसँग पनि हामी जोडिने गर्दछौँ र यहाँहरूलाई सिधा आवश्यक रह्यो भने हामी सामाजिक सञ्जालबाट र टेलिफोनबाट लाइभमा कुराकानी पनि गराउनेछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई हामी सँगसँगै मेटाउने प्रयास पक्कै पनि गर्नेछौँ। यति बेला यहाँहरूले कृषि टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीलाई सामाजिक सञ्जाल अर्थात् फेसबुक पेजबाट हामी लाइभमै प्रसारित भइरहेका छौँ। कृषि टिभी नेपालको फेसबुक पेज, आधिकारिक फेसबुक पेजको रूपमा कृषि टिभी नेपाललाई यहाँहरूले फलो गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो आधिकारिक युट्युब च्यानल कृषि टिभी नेपालबाट पनि यहाँहरूले कार्यक्रम सकिए पछाडि अन्य समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र आवश्यक पर्यो भने अथवा यहाँहरूलाई मन पर्यो भने सेयर गरेर अन्य साथीहरूलाई पठाउन सक्नुहुन्छ। अथवा हाम्रा विभिन्न विविध कुराहरूमा छलफल गरिएको हुनाले यहाँहरूलाई प्राविधिक कुराहरू अथवा प्रविधिका कुराहरू अथवा सरकारवाला निकायका कुराहरू, सूचनाहरू यो सम्प्रेषण गर्दै गर्दा अन्य सर्कलमा यहाँहरूलाई उचित लाग्यो भने सेयर गरेर साथ पनि दिनुहोला र हामीलाई बेला बेला सुझाव सल्लाह पनि पक्कै पनि दिनुहोला। यहाँहरूका सुझाव सल्लाह अनुसार हामी कार्यक्रमलाई थप परिमार्जित र अझै हामीले यसलाई चाहिँ सरकारवाला समक्ष पुर्याएर चाहिँ समाधान खोज्ने प्रयासमा पक्कै पनि जुट्नेछौँ। हामीले आजको श्रृङ्खलामा पहिला पनि हामी हप्ताको एकपटक कम्तीमा पनि कुराकानी गर्ने गर्थ्यौँ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग। आजको श्रृङ्खलामा हामी पक्कै पनि उहाँसँग कुराकानी गर्नेछौँ र विशेष गरी आज हामीले यहाँहरूका यो बिचमा टेलिफोन कल अथवा यहाँहरूका गुनासा जिज्ञासा आयो भने पक्कै पनि टेलिफोन उठाउनेछौँ। यद्यपि हामीले कार्यक्रमको विषयमा चाहिँ अथवा हाम्रो कार्यक्रमको अवधिभरमा छलफल गरेका विषय चाहिँ पक्कै पनि अब्बल रहनेछन्, सबल रहनेछन् र यो क्षेत्रको लागि काम गर्नेहरूको लागि एउटा पक्कै पनि मार्गदर्शक पनि बन्नेछन्, यो पनि हामीले महसुस गरेका छौँ। गोलभेडा खेतीमा लामो समय विशेष गरी विशेषज्ञताको हिसाबले अनुभव गर्नुभएका डाक्टर केदार बुढाथोकीले विशेष गरी धेरै किसानहरूलाई चाहिँ यो क्षेत्रमा लाग्नको लागि, जागरणको लागि पनि उहाँले धेरैलाई एउटा रोलको रूपमा पनि अथवा चाहिँ परामर्श, प्राविधिक सहयोग, सपोर्ट गरेर यो क्षेत्रमा व्यावसायिक बनाउने मिसनमा पनि सबल नै हुनुहुन्छ र विशेष गरी अधिकांश गोलभेडा खेतीमा लाग्ने किसानहरू अथवा व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्ने किसानहरू सफल नै हुनुहुन्छ, सबल नै हुनुहुन्छ। केही प्राविधिक कुराहरू, केही व्यवस्थापनका कुराहरूले गर्दा कतिपय पलायन भएका उदाहरण पनि छन्। यद्यपि हामी औसतमा चाहिँ गोलभेडा तथा तरकारी खेतीमा लाग्नेहरू सफल नै हुनुहुन्छ, सबल नै हुनुहुन्छ। हामीले व्यावसायिक मूर्त रूप दिनको लागि आइपर्ने समस्याहरू र यसको समाधानका कुराहरू हामी आजको श्रृङ्खलामा पक्कै पनि छलफलमा केन्द्रित बनाएर छलफल गर्नेछौँ। मैले अगाडि पनि भनिसकेको छु, यहाँहरूको टेलिफोन आयो भने हामी टेलिफोन कल लिनेछौँ। 0154 30222, 0154 30222मा टेलिफोन गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ हामीलाई फेसबुक पेज मार्फत भने त्यहाँ पनि यहाँहरूले आफ्ना लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। आजका विषयसँग सम्बन्धित रह्यो भने हामी कार्यक्रमको लाइभ मार्फत नै वाचन पनि गर्नेछौँ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीज्यूलाई हामी स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले के केमा व्यस्त हुनुहुन्छ नि डाक्टर साहब यहाँ चाहिँ?
होइन, अहिले त म त आफ्नै फार्ममा चाहिँ फ्रेस टमाटर उत्पादन गर्ने र कृषकको खेतहरू हेर्ने, कृषकको खेतमा चाहिँ कुनै किसिमको समस्या आएको छ फोन गर्छन्, लिन आउँछन्, जान्छु, हेर्छु होइन, र उनीहरूलाई सुझाव दिन्छु।
नक्कु क्षेत्रमा यो 10-12 वर्ष अगाडि कुराकानी गर्दै गर्दा यहाँले गोलभेडाको बिउ उत्पादन गर्ने एउटा स्रोत केन्द्रको रूपमा विकास पनि गर्नुभएको थियो।
राम्रो।
अलिकति यो त्यो क्षेत्रमा जग्गाको पनि समस्या छ, अलिकति खुम्चिएको छु पनि भन्नुभएको थियो। यद्यपि यहाँले प्राविधिक परामर्शहरू किसानहरूलाई दिनुपर्ने कुराहरू चाहिँ दिनुभएको छ, फोनबाट पनि दिनुभएको छ है।
दिइरहेको छु।
अहिले पनि धेरैले फोन गर्नुहुन्छ है यहाँलाई,
धेरै धेरै नै फोन त तर राम्रो पनि भएको छ है, भएको छ है।
धेरैको राम्रो भएको छ
तर मुख्य कुरा के, त्यसमा पनि धेरैहरू हामीले देखाएको छौँ समस्या कस्तो भनेदेखि जब चाहिँ समस्या आइपरेपछि समस्याले ठुलो नोक्सान गर्न आँटेपछि अनि फोन गर्नुहुन्छ।
मात्रै फोन गर्नुहुन्छ।
त्यो फोन गर्न सक्ने व्यक्तिले, कृषकले तपाईँको त्यो रोप्नेभन्दा सकेदेखि सबभन्दा बेस्ट रोप्नुभन्दा 5-6 दिन अगाडि रोपिसकेपछि मात्रै गरे, सुरुमा गरे पनि तपाईँको उहाँ चाहिँ यो समस्याबाट चाहिँ तपाईँको चाहिँ बच्नुहुन्थ्यो। तर त हामीले के पाइरहेको छ भनेदेखि कृषकहरू चाहिँ जब समस्या पर्छ फोन गर्नुहुन्छ। समस्या पनि कस्तो भने दुई चारवटा बोटमा एक दुईवटा बोट मऱ्यो, एक दुईवटा ओइलायो, दुई चारवटा पात कालो हो भने त्यही बेला गऱ्यो भने उहाँले पुरै खेत सफा भएपछि फोन गर्नुहुन्छ। त्यो चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कृषकले बुझ्न सक्छ।
समयमै गर्नु पर्यो भन्ने यहाँको सुझाव पनि रहन्छ, पहिला पनि भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ। डाक्टर साहब, मैले अलिकति यो विषयगत कुराहरू गर्दै गर्दा पहिलाका श्रृङ्खलामा धेरै पटक नै उठाएको विषय हो, हामीले छलफलमा केन्द्रित बनाएका पनि थियौँ, धेरै कृषि उद्यमी किसानहरूलाई थाहा पनि छ। यद्यपि गोलभेडाको अलिकति इतिहासदेखि आजसम्म कसरी आउँदैछ, यसले व्यावसायिक रूपमा कसरी फड्को मार्दैछ, धेरै किसानहरू जोडिएर पनि यो क्षेत्रमा सफल पक्कै पनि हुनुहुन्छ र गोलभेडा चाहिँ यस्तो खालको एउटा तरकारीको रूपमा छ अथवा अचारको रूपमा छ, हाम्रो भान्सामा चाहिँ अनिवार्य जस्तै छ, पहिला थिएन। अलिकति इतिहासदेखि आजसम्म आउँदा गोलभेडाको व्यावसायिक रूपलाई कसरी लिनुहुन्छ, अलिकति पहिलाको कुरा पनि सारिदिनुहोस्। अनि यो रिसर्चको पाटोबाट यहाँहरू जस्ता व्यक्तिहरूले गर्नुभएको योगदानले गर्दा आज चाहिँ गोलभेडा अत्यन्तै नेपालमा लोकप्रिय पनि छ र धेरै किसानहरू सफल पनि हुनुभएको छ यो क्षेत्रबाट। अलिकति उदाहरणसहित सारिदिनुहोस् न डाक्टर साहब।
अब हेर्नुहोस्, यो गोलभेडाको हिस्ट्री नै यदि
करिब 55-56तिरको कुरा।
55 सालतिर हो है। त्योभन्दा पहिले के थियो भनेदेखि गोलभेडा भन्ने कुरा चाहिँ धनीले मात्र खाने, पैसा हुने मात्रै खाने भन्ने जस्तो सोचमा थियौँ क्या हामीहरू। म लुम्बिनीमा बस्थेँ, पोखरा काशीमा। यो असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म के छ भनेदेखि त्यति बेला चाडबाड नै हुने, अनि त्यति बेला जस्तो यो बर्खाको समयमा झन् मिठो पनि हुने। म यो चाहिँ टमाटर काठमाडौँ आउँदाखेरि यो धादिङको चाहिँ मलेखुबाट किनेको 2-4 केजी, घरमा आएपछि आमा बुबा चाहिँ एकदम के नै पाएको छु, खुसी हुने।
त्यो समयमा पनि ठुलो खालको गोलभेडा आइसकेको थियो है नेपालमा चाहिँ,
त्यो ठिक ठिकै थियो, मजाको थियो, मजा लोकल ठुलो है।
कि सानो खालको थियो, लोकल टाइपको? लोकलभन्दा ठुलो थियो है।
अनि त्यसै गयो, अनि त्यसै फर्केर गएपछि लुम्बिनीमा फेरि त्यही ठाउँबाट टमाटर किनेर चाहिँ घरमा गएपछि आफ्नो श्रीमती पनि खुसी हुने है। त त्यति बेला के थियो भनेदेखि कृषकले काहीँ काहीँ अलि खेती गरेका हुन्थ्यो, त्यही गोलभेडा चाहिँ किन्नु भनेको र 50, 60, 70, 80, 100 रुपियाँ किलोसम्म
भनेपछि त्यो यहाँले अहिले भन्नुभएको कुरा चाहिँ 54-55 सालतिर हो, अझ अगाडि 50 सालतिरको कुरा।
54-55 पहिले 54-55 जब यो चाहिँ तपाईँको चाहिँ म चाहिँ
त्यो बेलाको 50, 60, 80, 100 भनेको धेरै ठुलो महँगो मूल्य हो नि है।
धेरै ठुलो, 10 भने ठुलो हो त्यो, धेरै महँगो हो। तर त्यो बेला महँगो पऱ्यो, 700-800 हजार पर्थ्यो है।
आजको करिब करिब 1000 जति नै अझ बढी होला कम्तीमा पनि।
अब जब यो सिर्जना टमाटरमा लाग्यो, म लुम्बिनीबाट काठमाडौँ आएपछि यो टमाटर समस्या छ भने बुझेपछि अनि त्यहाँदेखि टमाटरको चाहिँ जात निकाल्न खोजियो। जात निकाल्न खोज्दाखेरि खास समस्या के छ भनेदेखि हाम्रो बर्खाको समयमा असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरमा टमाटर उत्पादन गर्नु पनि, तर त्यति बेला बर्खा पनि ज्यादा हुने, तापक्रम पनि ज्यादा हुने र हाम्रो टमाटर ओइलेर मर्ने।
डाक्टर साहबले लुम्बिनी कुरा गर्नुभएको चाहिँ 55तिर हो, अलि 54-55 सालतिर होइन, त्यो अहिले गोलभेडाको यो कुरा गर्नुभयो नि अहिले।
छोडेको यो 55देखि पहिले 55-56मा है।
ए 55, त्यस 55-56को रेन्जमा।
अनि जब सिर्जना टमाटर हामीले टमाटर चाहिँ जात चाहिँ तपाईँको नओइलिने आमा, नओइलिने बाउ ल्याएर क्रस गरेर 3 वर्षपछि चाहिँ तयार भयो। तयार हुने मसँग काम गर्ने केटी हुनुहुन्थ्यो, उसको नाम सिर्जना थियो। अनि त्यो टमाटरको नाम सिर्जना राख्यौँ। त्यो नओइलिने बर्खा, हिउँ, तराई, पात जुन बेला गरे पनि जुन ठाउँमा गरे पनि हुने उपयोगी जात।
यस नेपालको लागि उपयुक्त जात थियो त्यो बेला, अहिले पनि चलिराखेको छ।
अनि बिउ उत्पादन गर्न थाल्यो, अहिले पनि चलिरहेको छ। अनि त्यसको चाहिँ त्यो बिउमा त्यो जात मात्रै बनाएर भएन, यसलाई बिउ उत्पादन गर्नु पर्यो। बिउ उत्पादन कार्यक्रम मैले आफैले सुरु गरेँ, आफ्नै होइन, यो काठमाडौँ आएपछि, खुमन आएपछि अनि मैले आफ्नै फार्ममा चाहिँ बिउ उत्पादन गर्न थालेँ।
हो, त्यो लुम्बिनीबाटै सुरुवात भएको थियो। ए
बिउ पनि उत्पादन भयो, जात पनि भयो।
त्यो चाहिँ 56तिरको कुरा रहेछ, ए 60तिर।
बिउ उत्पादन 60 2060 60 64 सालमा म्याक्सिमम् गयो।
मैले यो इतिहासलाई पनि अलिकति यो हामी अथवा अरू नयाँहरूलाई पनि यो कस्तो रेन्जमा आएको रहेछ इतिहासदेखि आजसम्म चाहिँ भन्ने कुराले पनि मैले अलिक जोड्न खोजेँ यहाँ चाहिँ।
64 सालमा 62 सालदेखि चाहिँ त्यसको बिस्तारै धेरै टेकअप गर्न थाल्यो
62बाट बढी यसको लहर नै आउन थाल्यो है।
है। ल एकदम भयङ्कर भयो। अनि मैले पनि के गरेँ भने मैले मात्रै बिउ उत्पादन गर्न सकिँदैन। अनि मैले चाहिँ दुई चार ठाउँमा कृषकलाई चाहिँ तपाईँको दोलखा भयो है, आफ्नो काठमाडौँमा ठाउँ ठाउँमा चाहिँ बिउ उत्पादन गर्न दिएर बिउ धेरै उत्पादन गरेर हामीले वर्षको चाहिँ 700-800 केजीसम्म बिउ उत्पादन गरेर कृषकलाई हामीले दियौँ। तर पछि गएर के भइदियो भने त्यो जुन कृषकले चाहिँ तपाईँको चाहिँ बिउ उत्पादन गर्यो उसले अलिकति बेमान गर्न थाले।
ए
बेमान के त्यो भालेपछि त्यो क्रस गर्नु भएन, क्रस नगरिकन बिउ निकाल्न थाले। अनि त्यो कृषकलाई चाहिँ अलिकति नोक्सानी भयो। पछि फेरि मैले थाहा पाएँ, फेरि कन्ट्रोल गरेँ। अब अहिले पनि सिर्जना टमाटर र जित्न सक्ने टमाटर
डाक्टर साहब, यहाँ चाहिँ अवकाश प्राप्त कति सालमा हुनुभएको थियो ठ्याक्कै?
63मा।
63मा हुनुभएको थियो। त्यो बेलाभन्दा पछाडि अलि लहर पनि बढी नै आएको थियो। यो 66-67मा चाहिँ गोलभेडाको अत्यन्तै यो उत्सव थियो जस्तो पनि लाग्छ कि त्यो बेला बढी नै लहर थियो, सबैतिर त्यो चर्चामा बढी थियो।
हो होइन, मैले त्यहाँदेखि रिटायर भए पनि मैले चाहिँ त्यो खुमलटार आफू भनेको जति काम गर्थेँ नि त्योभन्दा डबल गर्थेँ। कृषक खेत जान्थेँ, कृषक तालिम पनि दिन्थेँ, बिउ उत्पादन आफ्नो गर्थेँ, टमाटर खेती गर्ने कृषकलाई चाहिँ सल्लाह पनि दिन्थेँ, फिल्ड पनि भिजिट गर्थेँ र स्टाफ दुईवटा बनाएको थिएँ होइन, आफ्नै पैसाबाट होइन। र उनीहरूलाई एकदम नेटवर्क बनाएर तैँले एउटा ललितपुर जिल्ला नि, एउटा भक्तपुर नि, एउटा काठमाडौँ, तिनवटा स्टाफ पनि थिए।
ए
र फिडब्याक राम्रो आउँथ्यो र फिडब्याक आउने भएको हुनाले कृषकले पनि त्यसको युज पनि गर्थे र उत्पादन पनि गर्थे। र हुँदा हुँदा हेर्नुहोस्, इन्डियाबाट आउने टमाटर हामीले चाहिँ नेपालबाट इन्डिया पठाउन थाल्यो।
जब इन्डियाबाट पठाउनु इन्डिया जान थालेपछि अनि मलाई खुसी लाग्यो। अब यहाँको टमाटर के हुन्थ्यो भनेदेखि काठमाडौँको टमाटर चितवन जान्थ्यो, चितवनबाट तपाईँको चाहिँ माडी हुँदै इन्डिया जान्थ्यो।
इन्डियातिर जान्थ्यो।
हेर्नुहोस्, अहिले पनि अब जान थालेको इन्डिया नै जान्छ,
अहिले पनि केही मात्रामा जान्छ भनिन्छ, तर इन्डियाबाट पनि आइरहेको छ। यद्यपि गोलभेडाको लहर चाहिँ
तर यति बेला इन्डियाबाट आउँदैन। अब नेपालमा टमाटर उत्पादन हुन्छ अरे भनेपछि, भयो हुन थाल्यो अरे भनेपछि उनीहरू चाहिँ तपाईँको चाहिँ इन्डिया चाहिँ उनीहरू यहाँ पठाउँदैन। तर म के गरेको सक्दैन क्या भाउसँग कन्ट्रोल गर्न। त्यति बेला
यस हाम्रो उत्पादन लागत ठिकै छ, राम्रोसँग उत्पादन गर्न सफल भएको छौँ हामी।
एक्सेप्टेबल प्राइस छ, नेपाली कृषकले किनेर खान सक्छन्, उनीहरू इन्डियनै खान सक्छन्। तर म के कुरा सबभन्दा एकदम
बेला बेला चाहिँ आइदिन्छ अलिकति व्यापारीहरूको कहिलेकाहीँको गन्जामलले गर्दा पनि किसानलाई असर परेको छ।
अनि त्यो चाहिँ त्यो अलिक यति बेला आउँदैन, यो त असार साउन भदौ असोज कार्तिक मङ्सिरमा आउँदैन, पुस लागेपछि आउँछ, पुस लागेपछि आउँछ।
त्यहाँ चाहिँ पुस लागेपछि आउँछ,
अब हाम्रो कार्तिक, अब यो आज असोज आयो, मैले देखेको मेरो रेकर्डमा चाहिँ के छ भने अहिलेसम्म गरेको रेकर्डले चाहिँ असोज कार्तिक मङ्सिरमा गोलभेडा तपाईँले निकाल्न सक्नुभयो भने तपाईँले कहीँ जानु पर्दैन।
राम्रो मूल्य पनि पाउँछ।
असोज महिनाभरि मात्रै टमाटर दिनको चाहिँ तपाईँको चाहिँ भनौँ न 20, 50, 60 रुपियाँ गरेर दिनको चाहिँ तपाईँको चाहिँ 2 टन 3 टन मात्रै निकाल्यो भने तपाईँले कहीँ जानु पर्दैन, करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ। तर यही टमाटर असार साउन भदौमा अलिक सस्तो हुन्छ। सबैले हामीले सिकायौँ कि चैतमा रोप्यो टमाटर अनि असारमा निस्किन्छ, साउन निस्किन्छ, भदौ निस्किन्छ भन्यौँ। तर वास्तवमा हामीले चाहिँ त्यो कृषकलाई चाहिँ त्यो बेला त्यो भन्नु हुने है।
थोरै जस्तो त्यो समयमा डाक्टर साहब जस्तो उत्पादन पनि कम थियो त्यो समयमा चाहिँ ठिकै होला, त्यो भनियो ठिक छ।
त्यो बेला टमाटर के पनि थिएन। अनि सिजन टमाटर गर्न थालेपछि चैतमा रोप्न थालेपछि त्यो असार साउन भदौ भन्ने निस्किन थाल्यो। त्यति बेला टमाटर सबैले खेती गर्न थाल्यो बिस्तारै बिस्तारै गरेर। अनि महँगो पहिला सुरुमा महँगो भयो, अनि सस्तो भयो, अनि सबैले गर्दा सस्तो भयो। अनि त्यति बेला सस्तो भएको टमाटर चाहिँ तपाईँको चाहिँ अनि इन्डिया चाहिँ नि जान सकेन हेर्नुहोस्। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ यो असोज आएपछि इन्डियामा पनि टमाटर सस्तो नहुने, अनि हाम्रो यहाँको टमाटर जान थाल्यो। हामीले प्लास्टिकहरूमा गोलभेडा खेती गर्ने भएको हुनाले हामीले असोज कार्तिक मङ्सिरमा चाहिँ टमाटर
यो अलिकति चाडबाडको कुरा पनि भयो, यो समयमा अलि बढी खपत पनि हुने भयो।
चाडबाड पनि भयो। अनि फेरि यति बेला चाहिँ के छ भनेदेखि मान्छेले चाहिँ तपाईँको चाहिँ प्रायः जसो मान्छेले खर्च गर्छन् क्या, यो टमाटर तरकारीमा खर्च गर्छन्।
जे होस् हाम्रा चाडपर्वले पनि हाम्रा कृषि उपजहरूलाई अलिकति प्रत्यक्ष असर पार्छन् नै बजारमा जाँदा, सिजनले असर त पार्ने नै भयो।
हो, एकदम एकदम। कुनै मैले अहिलेसम्म देखेको घुमेको अनुसार कुनै पनि कृषकहरू मैले घाटा पऱ्यो भन्ने छैनन् क्या है। तर नाफा र कमाइ चाहिँ नि धेर थोर छ। जो कृषक पहिलेदेखि सिरियस हुन्छ, जो पहिलेदेखि नै कन्ट्याक्ट गर्छ, कम्युनिकेसन गर्छ, हामीसँग भेट्छ, कुमोटार जान्छ भेट्छ, कृषिसँग जान्छ भेट्छ, राम्रोसँग भेटघाट गरेर उसले चाहिँ गर्छ भने उसले राम्रो फाइदा गरे भन्छन्। तर आफै जान्ने हुने कृषक चाहिँ नि कहिले पैसा कमाउन सक्दैन। किनभनेदेखि यसमा चाहिँ कस्तो भने मैले चाहिँ तपाईँको देखाएको छु, हरेक दिन म के गर्थेँ भने टमाटर मैले खेती गर्दाखेरि हरेक दिन चाहिँ एनपिके हाल्ने नि। मसँग चाहिँ 6 रुपियाँ जग्गा मैले नकुवा गरेको थिएँ, दुईवटा केटीहरू थिए। हरेक दिन डिकम्पोजर झोलमा मोलको झोल पनि झोल मोलले हाल्ने, हरेक दिन तपाईँको एनपिके पनि त एउटा बोटा 5 ग्राम हाल्ने। भनेपछि टमाटर कहिले खाली भएन, कहिले फुल खाली भएन, कहिले पाक्न खाली भएन, कहिले फल्न खाली भएन। अब त्यस्तो किसिमको मैले कहाँ सिकेको, जापानमा सिकेको हेर्नुहोस्। यो हाम्रो नेपालमा गरेको अध्ययन होइन, अनुसन्धान होइन है। जापानमा हामीले काम गरेको के हुन्थ्यो भने आज टमाटर बेची तपाईँको बेलुका तपाईँ अब चाहिँ टमाटर चाहिँ लोग्ने अथवा चाहिँ उसले बजारवालाले अथवा श्रीमतीले बजार लग्यो, अनि त्यहाँ बस्ने लोग्ने छ कि स्वास्नी छ, उसले हिसाब गर्यो कति केजी टमाटर गयो, यो प्लटमा कति गयो, यो प्लटमा कति गयो, त्यो टमाटर गयो अनुसार अनि कति त्यसले कति नाइट्रोजन लग्यो, कति फस्फोरस लग्यो, कति पोटास लग्यो, कति माइक्रो हिसाब गरेर सर सर
कति खर्च भयो, कति चाहिँ हाम्रो आम्दानी बस्छ भन्ने चाहिँ त्यो चाहिँ डाटा पनि रह्यो। त्यसले गर्दा चाहिँ
रह्यो। अनि स्वाइँ स्वाइँ मलाई अनि उसको टमाटर जहिले पनि जुन साइज छ त्यही साइज, पाक्नु पनि कलर पनि त्यही आउने है, फुल पनि नझर्ने, फल पनि नझर्ने है। त्यो भएको हुनाले उनीहरू चाहिँ तपाईँको गोलभेडा खेती भनेको उनीहरूको इन्डस्ट्री भन्थ्यो, उनीहरू उद्योग हो, उद्योग हो भन्थ्यो कि उनीहरू। त्यो भएको हुनाले तपाईँको चाहिँ नि
डाक्टर साहबले त्यो प्र्याक्टिस गर्नुभयो।
मैले गरेँ
जस्तो डाक्टर साहबले अलिक बढी बिउमा फोकस पनि गर्नुभएको थियो त्यो समयमा, गर्नु नै भयो।
होइन, बिउ पनि मैले बिउ त गर्नै पऱ्यो, बिउ त गरेँ। अनि मैले चाहिँ त्यो त्यसमा अध्ययन गर्नुमा धेरै फलाउने अध्ययन नै गर्नु पऱ्यो नि।
जस्तो डाक्टर साहबले यहाँले भन्दै गर्दा जस्तो यहाँसँगै धेरैले सुरुवात गर्नुभयो व्यावसायिक रूपमा गर्नेहरूले पनि, त्यो बिचमा चाहिँ टेक्निकल नलेज नभएकाहरूले पनि गर्दै गर्दा अलिकति बिउमा पनि समस्या आयो भन्नुभएको थियो, किसानले त्यो बिहोर्नु पनि परेको थियो।
हो
त्यो कुरामा चाहिँ ख्याल गरौँ भनेर सबैले आग्रह पनि गर्नुहुन्छ है।
होइन, मुख्य कुरा के छ भने यसमा चाहिँ नि कृषकले आफूले उत्पादन गरेको बिउ राम्रो भयो भने मार्केटिङमै गरिदिने।
अहिले पनि त हुनसक्छ नि त्यो कुरा त।
उनीहरूले उत्पादन गरेर बिउ ल्याएपछि म किनिदिन्थेँ, म किनेर मैले चाहिँ दुई चार पैसा नाफा खाएर बिक्री गर्थेँ। त्यो खानु पऱ्यो नि, त्यो ब्याज त निकाल्नु पऱ्यो होइन। मैले दसौँ लाख बिसौँ लाखसम्म लगानी गरेको हो, पचासौँ लाखसम्म लगानी गरेको हो, बिउ नै बिक्री भएको। तर मुख्य कुरा के भने कृषकमा अलिकति इमान्दार त कम हुन थाल्यो। कस्तो कोही केही ठाउँमा कस्तो भने गजमा भने हामीले भाले दियो, हामीले पोथी दियो, अनि उसले भाले पोथी रोप्यो, क्रस गर्नु पऱ्यो, पोथीकोलाई त भाले लगाउनु पऱ्यो, त्यो नलगाउने त म त्यसको फल पाक्छ, बिउ चाहिँ ल्यायो, अनि त्यो हाइब्रिड भएन
सबैमा भएन, अलिअलि गन्जामल बनाउन थाले। कतिपयमा त अब त्यो यो भाले हो कि पथी हो भनेर बोट पनि नचिन्ने अवस्था पनि हुन्थ्यो होला किसानहरूमा।
है। त्यो भएको हुनाले अब अहिले अलि
भनेपछि डाक्टर साहब जस्तो अर्ध ज्ञानमा काम गर्दा धेरैले यो क्षेत्रलाई नै अलिक बदनामी गर्ने काम पनि गरे।
अर्ध ज्ञान होइन, ज्ञान भएको कृषकले गरेका हुने हो। उसलाई चाहिँ थाहा छ कि भाइ क्रस गरेर उसको मैले त्यो बिउ किनेर प्रचार प्रसार गरेर राम्रो भएको कृषक, तर उसले अब मार्केट बढ्यो भनेर उसले विमान गर्न थाल्यो क्या। अब क्रसिङ गर्नु भन्दा कुरो दिनभरि लाग्यो नि त, उसलाई स्वाठा रोप्थ्यो, स्वाठा पाक्छ, ती किच्यो मिच्यो धोयो बिउ प्रयोग त्यो गर्ने भएको हुनाले त्यसमा चाहिँ तपाईँको के छ भनेदेखि त्यो कृषकले आफ्नो खुट्टामा आफैले बन्चराले हानेको हो।
पठाइदियो।
राम्रो गर्ने ठाउँमा त कृषक बिउ उत्पादन कार्यक्रम चाहिँ सुरु गरिरहेको छ कृषकले, राम्रो पनि बिक्री भइरहेछ।
डाक्टर साहब जस्तो आज किसानहरूका समस्या भन्दा पनि हामीले अलिकति बेसिक कुराहरू, यहाँका व्यक्तिगत कुरा, गोलभेडामा दिएका योगदानका कुराहरूमा बढी केन्द्रित हुन पनि खोजेको छु मैले। जस्तो त्यो समयमा एउटा लहर पनि आयो, म पनि करिब करिब 67तिर हुँदो हो, यहाँको नक्खु जुन नक्खु दोबाराभन्दा माथि भैँसेपाटी क्षेत्रमा चाहिँ यो फार्म पुग्दै गर्दाको त्यो लहर, किसानहरू यति धेरै आउनुहुन्थ्यो, यहाँले बिरुवा तयार गरेर दिनुहुन्थ्यो, बिरुवा नै लिन सुन्दरी दलदेखि लिएर काठमाडौँ वरिपरिका धेरै किसानहरूसँग चाहिँ परामर्श गर्ने अवसर पनि पाएको थिएँ मैले।
आउँछ।
पत्रकारिता पनि ठ्याक्कै ठ्याक्कै सुरुवात भएको थियो, केही समय भइराखेको थियो। त्यो समय सम्झिन चाहन्छु कि मैले त्यो लहर चाहिँ अत्यन्तै थियो र यहाँको व्यस्तता पनि बढी थियो है।
अनि त्यति बेला त के
जस्तो सरकारी संयन्त्रहरूले पनि काम गरेका थिए, तर यहाँलाई नै खोजी भएर धेरै किसानहरू आउनुहुन्थ्यो।
त्यो त सरकारी संस्थाले नि काम गरेको थियो, नगरे होइन। तर सरकारी संस्थामा त नि के छ भने मैले त सुरुदेखि गोलभेडा गरेँ भने मैले आफूले निकालेर जात भएको हुनाले अनि त्यसो भने म राम्रो चिन्छु नि, त्यो गोलभेडा सिजनमा चिन्ने भएको हुनाले अनि कृषकले चाहिँ यसले चाहिँ केही जानेको छ कि भन्ने विश्वास भएर आउने हो। त्यो त अहिले पनि कृषकले फोन गर्ने, फिल्ड हेर्ने, आज सोध्ने, त्यो त भइरहेछ, बिरुवा लाने, बिरुवा पनि दिइरहेको छौँ। तर मुख्य कुरा के भइरहेछ भने कृषकलाई चाहिँ नि एग्रोभेट मार्फत जुन सामान जाँदाखेरि कृषक त ज्ञानी छैन, डर लाग्यो भने मलाई फोन गर्यो, तिमीले यो हाल है भन्यो र त्यो चाहिँ त्यो दिनेखेरि त्यो औषधि यही अर्को औषधि नि यसले काम गर्छ भन्ने नि एउटा कुरा।
हो। हो।
दोस्रो कुरा त्यो औषधि डेट एक्सपायर हुने होइन। त्यस्तो भएको हुनाले तपाईँ चाहिँ अलिकति एग्रोभेटहरू अलिक इमान्दारी बढी भइदियो भने अनि राम्रो हुन्छ। अनि कृषकलाई त के छ भने थाहा हुने नि, एउटा औषधिको एउटा टेक्निकल नेम हुन्छ, एउटा ब्रान्ड नेम हुन्छ, एउटा चाहिँ तपाईँको साइन्टिफिक नेम हुन्छ, त्यो नबुझ्ने क्या।
हो। हो।
अब हामीले डाइथ्रिन 45 भन्यो, डाइथ्रिन 45 भन्ने बित्तिकै भएन, म्यानको जे हो त्यसो होइन।
हो।
अब म्यानको जे भन्ने चाहिँ डाइथ्रिन 45 भन्ने ब्रान्ड नेम हो, म्यानको जे हुने अरू कुन कम्पनी बनायो त्यो पनि हुन्छ होइन।
हो।
तर मुख्य कुरा कृषकमा एउटा के छ भने एउटा चाहिँ सोचाइमा परिवर्तन अब आउने सालमा ल्याउनु पर्छ। एउटा सोचाइमा परिवर्तन के गर्नुपर्छ भनेदेखि उसले रोप्नु गोलभेडा खेती गर्छु भन्ने आँटिसकेपछि अथवा पुरानो कृषक भए पनि नयाँ कृषक भए पनि आँटिसकेपछि उसले दुई चार कुरा पहिले ध्यान दिनुपर्छ क्या। मल खादमा उसले कन्जुसाइ गर्छ भनेदेखि उसले कहिले पनि सफल पाउन सक्दैन।
जस्तो डाक्टर साहबले अघि भन्नुभएको थियो, जस्तो उनीहरूले जापानमा यहाँले जुन देख्नुभयो नि हरेक दिन टिपिसकेका छन्, त्यसलाई चाहिँ हरेक दिन खुवाउनको लागि उसलाई पनि पोषण चाहियो र अनि भने मात्रै भने जस्तो मात्रै उत्पादन दिन सक्छ भनेर उनीहरूले त्यो नलेज बुझेर जुन सफल भएको थियो नि, त्यो कुरा सबैले फलो गर्नु लागू गर्नुपर्छ भन्न खोज्नुभयो यहाँले।
हो। हाम्रो यहाँ त के छ भने हाम्रो कृषकलाई के छ भनेदेखि चाहिँ एउटा चाहिँ कतिपय कृषकको आफ्नै पनि समस्या छ भन्ने होला, क्यास होइन, नगद होइन, गाउँमा सहकारी अलिअलि सहयोग गर्छ, सहकारी डाँडो लगाइहाल्यो होइन। अब माग्नु पर्छ गाउँको धनी मान्छेसँग, धनी मान्छेसँग माग्दाखेरि त्यो गाली गर्ने हप्काउने अनि के हुन्छ।
ओ
त्यसमा कृषकले जति पैसा कमायो नि गोलभेडाबाट त्यो उसले जोगाउन जानेन क्या, जति आम्दानी गर्यो उसले चाहिँ खर्चै गर्यो,
जस्तो कमायो खर्च गर्यो, अर्को साल तयारी गर्न
खर्च गर्यो, खर्च गर्ने फाइदा होइन, उसले राम्रै गाउँमा खर्च गरेछ
खर्च गर्यो, तर व्यवस्थापनमा अलिकति ब्याकअप राख्न सकेन कि, ब्याकअप राख्न सकेन।
सकेन है। मल अब चाहिँ गोलभेडा रोपेपछि चाहिँ अब हामी कृषकलाई के भन्छौँ भने तपाईँले गोलभेडाको बिउ चाहिँ कुन जात लगाउने भन्ने कुरा, कुन खेतमा गर्ने कुरा पहिले प्लानिङ गर्नुहोस्। पोहोरको समस्या के हो, पोहोर कति पऱ्यो, 2 केजी 4 केजी 5 केजी, 2 किलो 4 किलो 5 केजी फलाउने हो भने त किन प्लास्टिक चाहियो, तपाईँले 10 15 20 25 केजी फलाउनु पऱ्यो होइन। त्यो फलाउनु तपाईँको त्यो प्लास्टिकहरू मात्रै भएर भएन।
जस्तो डाक्टर साहबलाई धेरै व्यवसायीहरूले पनि व्यङ्ग्य हानेका थिए, म्याक्सिमम् चाहिँ यहाँको अन्तरालमा चाहिँ कति केजी फलाउनु भएको थियो नि गोलभेडा ठ्याक्कै भन्दा चाहिँ
मैले आफ्नो निर्देशनमा आफ्नै नक्कुमा त्यो बेला चाहिँ वामदेव गौतम चाहिँ हेर्न आउनुभएको थियो, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ 25-26 किलो पठाएको थिएँ फलाउनु।
फलाउनु भएको थियो। त्यो समाचार मैले पनि राखेको थिएँ, धेरैले व्यङ्ग्य पनि हानेका थिए, तर यथार्थ कुरा यहाँकै मुखबाट हामीले सुनेर नै प्रकाशन प्रसारण गरेका थियौँ।
होइन, मैले चाहिँ त नक्खुमा चाहिँ मैले के गरेको छु भने म 24 घन्टा त्यहाँ बस्ने, आफ्नो घर नजिक थियो।
त्यति सफल हुनुभएको थियो है
अनि उसलाई चाहिँ मैले दुईवटा केटीहरूलाई चाहिँ एकदम चाहिँ उसलाई मल खाद हाल्नमा चाहिँ एकदम कम्पलसरी गराएको थिएँ।
रेखदेखको लागि।
6 रोपनी जग्गा होइन, कम्पलसरी उनीहरूको थियो, बिहान डिकम्पोजर अथवा पिनाको मल अथवा डिकम्पोजर मल अथवा एनपिके, त्यो चाहिँ उनीहरूले चाहिँ हाल्ने।
हो।
त्यो एक नम्बर। दुई नम्बरमा चाहिँ के छ भने भिटामिनहरू छर्ने काम चाहिँ एकजना मान्छे राखेको थिएँ पर्मानेन्ट। उसलाई त्यो हिजो सकेको छ भने आज पनि छर्ने होइन, तर पछि एक दिन बिरायो दुई दिन बिरायो छर्ने, तर उसलाई चाहिँ हामीले के चाहिँ अरू काममा लगाउँदैनौँ होइन। अनि हामीसँग चाहिँ सबै चिजको यो समस्या, यो रोग आउँछ, यो किरा लाग्छ भने थाहा छ, त्यो सबै कुरा हाम्रो आफ्नो एग्रोभेटमा ल्याएर टाइममा ल्याएर राखेको थियौँ क्या। अब कृषकको समस्या के छ भने ध्यान प्रशस्त लगाएको छन्। म अस्ति एउटा कृषक गएको थिएँ, उसले 50-60 रोपनी गराएको छ, तर उसको चाहिँ के छ भने लगायो, उनीहरूको सोचाइमा चाहिँ नि प्लास्टिक घरभित्र गोलभेडा खेती गरेपछि बर्खाको समयमा टमाटर भाउ मगाउँछ, मैले राम्रै पैसा कमाउँछु भनेर सोचेको हुन्छ। तर मेरो भनाइ चाहिँ के प्लास्टिक घरमा गोलभेडा खेती गरेपछि तपाईँले त्यो कमाएको भन्दा 4 गुणा 5 गुणा बढ्नुपर्छ। अस्ति एउटा कृषक सल्लाह गरेर के दिएको भने उसले चाहिँ 5 रोपनी टमाटर खेती गर्थ्यो कि उसले चाहिँ आफूले जोगाएको हो भने पैसा होइन, 5 रोपनी गरेको उसले चाहिँ लगभग चाहिँ 3 लाख चान्नु कमायो भन्छ होइन। ए बाबा तपाईँ एक रोपनीमा तपाईँ 1 लाख नै कमाउनु त कमाएको भए पुगेन, कमाएको ठिक छ, धानभन्दा फाइदा छ, गहुँभन्दा फाइदा छ, मकैभन्दा फाइदा छ हो। लाख रुपियाँ खर्च तपाईँले 3 रोपनीमा लाख रुपियाँ कमाउनु भयो, लाख रुपियाँ कमाउन भित्र पुगेन। तपाईँले कमसेकम एक रोपनीमा 1.5 लाख 2 लाख कमाउनुपर्छ। बिग्रियो भने 1 लाख त तपाईँ 1 लाख रुपियाँ पनि 1 लाख पनि आएन तपाईँको। त्यसो भएर तपाईँले चाहिँ यो पुगेन, यो नपुगेको कारण अरू केही होइन, तपाईँको प्लास्टिक नै राम्रो छ, घाँस पनि छैन, गोलभेडा बोट पनि राम्रो छ, तर तपाईँले के भने पेल्न सक्नु भएन, मल खाद पेल्न सक्नु भएन, भिटामिन पोषण पुगेन, भिटामिन पुगेन, मल खाद पुगेन, अनि तपाईँको चाहिँ यो हार्मोनहरू पुगेन।
भनेपछि गोलभेडाको बोटहरूलाई पोषण नै पुगेन।
बजारमा जे पनि पाउँछ नि, गरम हुन थाल्यो, हिजो गरम हो आज गरम हो भने अब भोलि नै अब चाहिँ गरमलाई मिनिमाइज गर्ने औषधि हुन्छ क्या हार्मोन, त्यो हाल्ने होइन।
डाक्टर साहब, जस्तो यहाँले भन्दै गर्दा अहिले यो अलिकति रासायनिक कुराहरू धेरै प्रयोग हुने रहेछ गोलभेडामा भनेर पनि धेरैलाई लाग्दो हो। हामीले अलिकति जैविक खेतीको कुरामा पनि यहाँले पटक पटक भन्नुहुन्थ्यो नि खासमा।
होइन होइन, प्रायः म त के भन्छ नि, म कुरा गर्ने जैविकै गर्छु है। तपाईँले यदि गोलभेडा खेती चाहिँ नि तपाईँको खेती गर्ने हो भने जैविक मल, गाई भैँसीको मल राम्रो बनाउनुहोस्, गाई भैँसीको मलमा पिना हाल्नुहोस्, बोन मिल हाल्नुहोस्, मिट मिल हाल्नुहोस्, 2-3 महिना अगाडि बनाउनुहोस्। तर रासायनिक मल हाल्छ, त्यो रासायनिक किराको लागि जहिले पनि तपाईँ के छ भने पासो पाउँछ, पहेँलो कागज पाउँछ, फेरोमोन ट्र्याप पाउँछ, निमको तेल पाउँछ है, रोगको लागि चाहिँ सेरोमोना छ, ट्राइकोडर्मा छ, त्यो हाल्नु चाहिँ मैले नै हालेको राम्रो पनि गर्छ त्यसो, तर कृषकलाई के सक्दैन, हाल्न सक्ने होइन, तर उसलाई थाहा नभएको, थाहा हुने क्या, थाहा नहुने भएको हुनाले उसलाई चाहिँ तपाईँको के छ भनेदेखि जुन बेला किरा लाग्यो त्यो बेला बजारमा गयो, 1 रुपियाँ केमिकल ल्यायो हाल्यो, अनि तपाईँको चाहिँ त्यो केमिकलले किरा मात्रै मार्दैन, त्यो फुल पनि झारिदिन्छ क्या, फल पनि झारिदिन्छ।
बजारमा पाइहाल्छ येलो क्यापहरू भनेर पाउँछ हो। माटो पनि बिगारिने भयो, केही न केही असर परिहाल्छ।
त्यस्तो अवस्थामा कृषि शाखाले, ज्ञान केन्द्रले आफ्नो टमाटर पकेर हिँडेको कृषकलाई जम्मा गरेर टमाटर खेती गर्ने बेला भएपछि होइन, वार्निङ दिएर बेला भयो, बिउ राख्ने बेला भयो, यो जात गर यो गर भन्ने, अनि त्यो बेला चाहिँ तपाईँको हामी जस्तो मान्छेलाई बोलाएर उनीहरूले विगत दिनहरूमा गरेको समस्या के के हुन् त, हामीले के गरेदेखि उनीहरू त्यो समस्याबाट बच्छ नि त। उत्पादन बढाउनु पऱ्यो, उत्पादन बढाउनु त चाहिँ सुरुदेखि नै राम्रो गर्नुपर्ने हुन्छ। सुरुदेखि नै तपाईँको चाहिँ के छ, प्रिभेन्सन is better than care भन्छ। रोग लागेपछि औषधि हाल्छु भन्ने कुरो छोड्नुहोस्, नहाल्नुहोस्। किरा लागेपछि औषधि हाल्छु भने नगर्नुहोस्, पहिले पासो हालिदिनुहोस् न, फेरि पनि ट्राप हाल्नुहोस्, पहेँलो कागज राखिदिनुहोस्, निमको तेल हाल्नुहोस्, अन्त किरा रोग किरा लागे पनि दुई चार ठाउँमा यो लाग्ला फेरि निको भइहाल्छ है। त्यस कारण मल खादमा चाहिँ एकदम चलाक बन्नु तपाईँ, एकदम एकदम चलाक बन्नु, मल खाद चाहिँ प्रशस्त मात्रामा हाल्नुपर्छ तपाईँले। तर एकैचोटि रोप्नु बनाएको अगाडि गाई भैँसी मल कुखुरा मल हालेँ मैले हालेको थिएन भन्नु, त्यति हालेर त 1 केजी 2 केजी पर्ने हो। तपाईँ जब फुल फुल्न थालेपछि त तपाईँलाई चाहिँ के छ भनेदेखि फुल फुल्न थालेपछि त गोलभेडाको फुल त तपाईँको चाहिँ 6-6 8-9 महिनासम्म फुलिरहेको हुन्छ, 8-9 महिनासम्म मल हाले पनि हुन्छ। तर एकैचोटि तपाईँ एक केजी हाल्ने होइन, होइन, कमसेकम एनपिके पाउँछ बजारमा, पिनाको झोल पाउँछ, डिकम्पोजर पाउँछ,
अहिले त झोलमलहरू पनि आउँछन्।
झोलमल हाल्ने, झोलमल हो नि, झोलमल हाल्ने सस्तो पर्छ नि त्यो होइन, त्यो अर्ग्यानिक हो। त्यसो भयो भने हुन्छ। अब अहिले कृषकको रिपोर्ट आइरहेको छ, मेरो ओइल आयो भन्नुहुन्छ, ओइल आएदेखि तपाईँको समस्या के छ भनेदेखि ओइलिने बोट ओइलै हाल्यो, अब नओइलिने बोट यो औषधि हाल्नुहोस्, यो अर्ग्यानिक औषधि पाउँछ, यो इनअर्ग्यानिक औषधि पाउँछ भनेर भन्छ होइन। डर लाग्यो भन्छ, डर लागेपछि पानी लाग्यो, बर्खा भयो, पानी भित्र छिर्यो, पानीमा जोगाउनुहोस् र बाक्लो घाँस नराख्नुहोस्, पुर्निङ गर्नुहोस्, घाँटा गर्नुहोस्, अनि त्यसपछि अर्ग्यानिक विषादी सेतो मनाएर पनि छर्नुहोस् भन्छ म चाहिँ होइन। अब त्यसपछि फुल झऱ्यो फल झऱ्यो भन्छ, फुल झऱ्यो फल झऱ्यो भएको कारणले के छ भने खाना नपुग्ने झर्छ, पानी नपुग्ने झर्छ, पानी बढ्यो भने झर्छ, प्लास्टिकमा तापक्रम बढ्यो भने झर्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ के हाल्नु पऱ्यो भने त्यो फुल नझर्ने हार्मोन हुन्छ, त्यो हार्मोन हाल्नु पऱ्यो होइन। यस्ता किसिमको प्राविधिक सल्लाहहरू, प्राविधिक चाहिँ पोइन्टहरू है, प्राविधिक सुझावहरू चाहिँ तपाईँको बेलैमा चाहिँ कृषकले चाहिँ खेती गर्ने कृषकले होइन, अब हाम्रो कृषि शाखा छ अथवा ऊ छ के अरे के छ के छ कृषिको एउटा छ नि ज्ञान केन्द्र ए उनीहरूले कमसेकम एक सुरुमा चाहिँ एकचोटि चाहिँ राम्रो चाहिँ वर्कसप गरे हुन्छ क्या होइन।
गाउँपालिकाहरू ज्ञान केन्द्र भइहाल्यो। भनेपछि जस्तो डाक्टर साहबले भन्दै गर्दा मैले एउटा कन्सेप्ट पनि आयो, जस्तो धेरै पालिकाहरूसँग चाहिँ हामीले अलिक व्यावसायिक रूपमा जागरुक किसानहरूको लिस्ट पनि ल्याउनुहोस्, नम्बर ल्याउनुहोस् भनेर भनेका थियौँ। जस्तो उहाँहरूलाई बोलाएर चाहिँ त्यस्ता खालका कुन चाहिँ खेती गर्दै हुनुहुन्छ त प्राविधिक कुराहरूमा छलफल गर्ने, हामीले पालिका अथवा हाम्रा केन्द्रहरूबाट चाहिँ के के सुविधा दिन सकिन्छ, यस्ता कुराहरूमा चाहिँ बेला बेला किसानहरूलाई जागरुक बनाउने भने चाहिँ यो समस्याको समाधान हुने रहेछ पक्कै पनि यहाँले भने जस्तै।
त्यो हुने होइन। अब यो अनुदान हुन्छ है, अनुदान थाहा पाउने कृषक त कुनै कृषकले पाएको पाइ हुन्छ क्या, पाउँदै पाउँदैन होइन।
नपाउनेले पाउँदै पाउँदैन।
त्यो अनुदान चाहिँ अब त्यो म दोष कृषिले पनि दोष दिन्न, किनभने कृषिले चाहिँ तपाईँको चाहिँ कृषकले चाहिँ साउन लाग्ने बित्तिकै म धेरै पटक भन्छु, साउन लाग्नुभन्दा अगाडि तिमीले चाहिँ आफ्नो एरियाको नक्सा खिच्ने, फोटो खिच्ने, एरिया खिच्ने, कति चाहिँ पोहोर खेती गर्यो, कति गर्यो, अब कति गर्न चाहन्छ, समस्या के हो, तिमीले कति बढाउन चाहन्छौ, यस्तो प्रकारले चाहिँ साउन 1 गते दरखास्त देऊ, दरखास्त आफ्नै हातले रजिस्टर गरिदेऊ। अनि यो चाहिँ दरखास्त आउँछ, सुई सुई आउँछ, अनि तिनीहरू छान्छन्, छान्दै फेरि पनि हेर्न आउँछन्, अनि त्यो बेला चाहिँ तिमीलाई चाहिँ फाल्न गाह्रो हुन्छ।
हो, कम्तीमा पनि डाटा कलेक्सन पनि हुने भयो, उनीहरूलाई पनि डाटा कलेक्सन हुने भयो र मेरो क्षेत्रमा पालिकामा अथवा ओडामा चाहिँ यति किसान छन् भनेर उनीहरूको मापदण्डमा बसेपछि कम्तीमा के चाहिँ चाहिँदो रहेछ भन्ने कुरा पनि भयो नि त।
हो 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 हो
मलाई चाहिँ अनुदान चाहिन्छ भने के चाहिँ चाहिन्छ भन्ने कुरा पनि यहाँले भने जस्तै पत्र लेखेर छोड्ने अथवा त्यो अपडेट रहने भने चाहिँ सजिलो हुने रहेछ।
15-15 दिनमा त ज्ञान केन्द्र भेट्नै पऱ्यो अथवा कृषि शाखा भेट्नै पऱ्यो, ताकि त्यो मेरो
आफू जानै परेन, सम्पर्कमा रहँदा नि भयो।
हो अनुदान स्वीकृति भएको होइन, मैले पाउने नपाउने, अनुदान नपाए त्यो नभएको खण्डमा मैले के गरेर गर्ने होइन, यो चिज मैले कहाँ पाउँछु होइन। त्यसै किसिमको प्रविधि चाहिँ मागेमा, कृषकले प्रविधि मागेमा नेपाल सरकार तयार छ।
गरी पनि राखेको छ, कहीँ अपुग होला, यसमा चाहिँ परिमार्जित गर्नु आवश्यक छ, यद्यपि गर्न खोजिएको छ भन्ने कुरामा डाक्टर साहब पनि पोजिटिभ हुनुहुन्छ। डाक्टर साहब, त्योभन्दा पछाडि गोलभेडाको जागरणको कुरा अलिकति मैले 70 भन्दा पछाडिको साल, यो करिब करिब एक दशक 10-12 वर्षको अन्तराललाई चाहिँ वात्तै गति लिएको छ नि है गोलभेडाले।
के भयो भने त्यति बेला मैले मलाई पनि फिल भएको छ, किन त्यो लियो भने एउटा किसिमले चाहिँ नि गोलभेडा खेतीमा सफल सुरु सुरु गर्ने किसिमले राम्रो गरे, हामीले मैले खुब मोनिटरिङ गरेँ, मोल्डमै खेती नगर भन्ने, प्लास्टिक घर बनाएको छु नि यसमा चाहिँ कहाँको लगा भन्ने, मैले गोलभेडा मल पुग्दैन, त्यो 10 को मल हालेर 5 को मल हालेर पुग्छ भनेर हप्काइने पनि यहीँ उसमा त गोदावरीमा है। त्यहाँ मोनिटरिङ पनि खुब गऱ्यो, अनि कृषकलाई चाहिँ एकदम मोनिटरिङ गर्ने त्यहाँदेखि उसलाई चाहिँ प्रशस्त प्रेरणा दियो क्या, ए मल हालेर यति फल्छ यति फल्छ, तिमीले यतिको मलबाट यतिको मलमा भर गऱ्यो भने तिम्रो चाहिँ एउटा एक रोपनी तिम्रो 50, 20, 30 हजार नै कमाउन सक्छौ। र यसलाई मल चाहिँ तपाईँ हरेक 7 दिनमा, हरेक 15 दिनमा, हरेक 10 दिनमा मल, खाद, भिटामिन दियो भने त्यो उत्पादन लाख 1.5 लाख हुन्छ भनेर हामीले उनीहरूलाई त एकदम राम्रो किसिमको चाहिँ तपाईँको चाहिँ प्रेरणा पनि दियौँ, मोटिभेसन पनि गऱ्यौँ र भयो पनि है। र भएपछि त्यति बेला साथ बजारले दियो, फेरि बजारले के गर्यो त्यति बेला जम्मै चाहिँ तपाईँको यो जुन 6 सालदेखि माथि छ नि गर्दा इन्डियामा गयो क्या टमाटर, इन्डियामा जाँदाखेरि बजार जानुभयो, इन्डियाबाट गएर फेरि त्यसबाट चाहिँ यहाँको टमाटर फेरि चाहिँ के छ बिरानाहरू हुँदै फेरि उता इन्डियाको चाहिँ यो चाहिँ सिमला हिमला यो के अरे भुटान सुटान सिक्किम यता चाहिँ आसाम गयो।
यता पनि गयो है बिचमा। डाक्टर साहब, जस्तो अलिकति मैले रोकेँ, बिचमा चाहिँ यहाँले नै उत्पादन गरेको बिउको इन्डियामा चाहिँ धेरै नै माग छ भनेर पनि यहाँले भन्नुभएको थियो है।
हो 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 इन्डिया गयो नि।
बिउ पनि धेरै पठाउनु भयो है,
अब हेर्नु न कस्तो छ भने अब हाम्रो कानुनमा अलिकति चाहिँ वो चाहिँ बनेपछि बन्यो भन्यो, त्यो कानुनलाई अलिकति जटिलता नबनायो अब त भन्न जान्थ्यो होइन।
अलिक जटिलता छ, रेगुलर नै जान्थ्यो,
अब यहाँबाट त पठाउन त धेरै ठाउँमा स्वीकृति धेरै ठाउँमा अनेक किसिम जान्छ क्या।
बाधा व्यवधानहरू बढी भए,
त्यो रोक्न खोजेको चाहिँ होइन, तर राम्रो होस् भन्ने गरेको, तर चाहिँ अनि धेरै धाउनु पर्ने, धेरै धाउनु पर्ने क्या।
अप्ठ्यारो पार्ने काम भयो।
इन्डिया नै मैले पठाएको।
जस्तो हामीले उत्पादन गरेको गुणस्तरीय बिउ डाइरेक्ट कुनै बायर्सहरूले अथवा इन्डियन पार्टीहरूले खोज्छ भने आखिरमा कारोबार गर्न त पाउनु पऱ्यो भन्ने व्यवसायहरूको कुरा पनि रहला। यसमा चाहिँ सरकारले अलिकति बढी टाइट गरेको देखिन्छ।
सरकारले टाइट गरेको कस्तो भनेदेखि जस्तो त्यो जुन बिउ पठाइन्छ त्यो बिउको क्वालिटी भयो, क्वान्टिटी भयो, त्यो राम्रो हुनुपर्छ भने सरकारको त राम्रो हो, त्यो इन्डियाले त्यही राम्रो बिउ चाहन्छ। तर त्यसको लागि चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ नि कस्टम पैसा चाहिँ तपाईँको चाहिँ अब चाहिँ लिने, धेरै लिने
त्यो प्रमाणीकरणमा समस्या देखाइदिने अथवा अन्य केही होलान्,
अनि पढ्नेको मात्रै उनीहरू आज हेर्छन् यो गर्छन्, त्यो समस्या भएन। मुख्य हाम्रो भन्सारमै गाह्रो हो क्या, भन्सारमा गाह्रो क्या।
भन्सारमा गाह्रो,
भन्सारमा भएपछि फेरि काठमाडौँ फेरि आउनु पर्ने, यो गर्नु पर्ने
यस अलिक गाह्रो, संस्थागत रूपमा गाह्रो भयो, तर केही मात्रामा पठाउनु भयो आवश्यक अनुसार।
होइन। अब कस्तो भनेदेखि अब दोष दिने कुरा होइन। अब हामीले टमाटरमा पनि कतिपय ठाउँमा तरकारीमा इन्डियामा गयो, उनीहरू सबै चाहिँ कोही कोही मान्छेहरू के छ भनेदेखि राम्रो राम्रो मान्छेहरू आउँछ व्यापारीहरू, म डाक्टर म स्टार होटलमा बेच्छु दिन्छु, टमाटर बेच्छु, मलाई चाहिँ अर्ग्यानिक हुनु पऱ्यो, अनि नेपालमा उत्पादन भएको भनेर भन्नु पऱ्यो भन्थ्यो। नेपालमा उत्पादन कृषि शाखाले पनि चिज लेख्दैन क्या। हेर्नु न, म त नेपाली हो नि, मेरो आफ्नो फार्ममा गरिरहेको छ नि, हाम्रो कृषिले गरिरहेको छन् नि, त गाह्रो थियो क्या त्यो त्यति बेला।
यस अलिकति समन्वय गरिदियो भने अझै पनि सहज हुन्छ भन्ने कुरा यहाँको रहन्छ।
अब धेरै त्यो अब धेरै बुझिसकेँ, अब कृषकले नै बुझिसक्यो, सरकारले नै बुझिसक्यो। अब त तपाईँको चाहिँ के छ भनेदेखि बिउ मात्रै राम्रो दिने र प्रविधि चाहिँ नि राम्रो दिने भयो भने तपाईँको चाहिँ नि अब अहिले हेर्नु न टमाटर भयो होइन, अहिले कति महँगो भइसक्यो यो।
उत्पादन त अहिले मूल्य पनि महँगो भयो, उत्पादन पनि राम्रो भएको छ बजारमा हेर्दा।
उत्पादन त राम्रो भइहाल्छ नि, जस्तो प्लास्टिक राम्रो छ, राम्रो राम्रो छ, राम्रो ठाउँमा बनाएको छ, बर्खा पानी छिरेको छैन र मल खाद परेको छैन, राम्रो उत्पादन छ अहिले पनि राम्रो छ।
डाक्टर साहब, हामीले भन्दै गर्दा धेरैजसो सफल हुनुहुन्छ गोलभेडा अथवा मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने धेरै फार्महरू काठमाडौँ वरिपरिका हेर्दै गर्दा एउटा चाहिँ जस्तो जग्गाको समस्या यहाँले आफैले पनि महसुस गर्नुभएको छ, अरू चाहिँ अलिकति घाटामा परेर केही पलायन भएको उदाहरण पनि हामीसँग छन् कि यो के कारण रहेछ डाक्टर साहब?
होइन गोलभेडा होइन, घाटामा राखेर पलाउनु भएको गरे होइन। मैले हेरेँ जुन मान्छे घाटा पऱ्यो नि, घाटा परेपछि गरिब हुन्छ त्यो मान्छे। पाहाडबाट आएको छ, 5 बजी जग्गा लियो, यहीँ बस्यो, परिवार त्यहीँ राख्यो, अब प्लास्टिक किन्यो, यो किन्यो, वो किन्यो, उसलाई चाहिँ इनपुट किन्नलाई पैसा नहुने, एउटा हाल्न सक्ने एउटा त्यो हो। जग्गा भाडा 30,000 रोपनी हो कि
अझै पनि बढिया छ कतिपय अवस्थामा त यहाँले उदाहरण पनि भन्नुभएको थियो, गरिराखेको जग्गा पनि नपाउने, बिचबिचमा छोड्नुपर्ने बाध्यता।
है, एउटा त्यो थियो। अब जग्गा छोड्नुपर्ने एउटा त्यो छ। जग्गा पनि त उसको एक रोपनीमा उसले चाहिँ खेती गर्दाखेरि धान र गहुँ खेती गर्ने कति आउँछ, 5, 6, 8 हजार आउँछ, 30,000 दिनुपर्ने होइन। त्यसमा सरकारको चाहिँ अथवा नगरपालिकाले, गाउँपालिकाले होइन, जिल्ला चाहिँ जिल्ला कार्यालयले सर्टेन चाहिँ फिक्स गरिदिनु पर्ने क्या होइन। त्यो मनपरी भाडा चाहिँ लिन नपाउने गर्नुपर्ने एउटा त्यो हो।
कि त यति लिने भनेर तोकिदिनु पऱ्यो, नत्र भने चाहिँ कम्तीमा खेती गर्नेलाई भाडा नै सहुलियत गरिदियो भने, अनुदानमा भाडै दिँदा पनि त हुन्छ नि, भाडा बापतको रकम उपलब्ध गराइदियो भने त्यहाँ छुट हुने बित्तिकै किसान त नाफामा गइहाल्छ।
धेरै। अनि यो त तपाईँको काठमाडौँ भ्यालीमा मैले नजर लगाउँदाखेरि धेरै मान्छेहरू काठमाडौँ भ्यालीका लोकल फार्मर्सले आफ्नो खेतमा गर्ने चाहिँ 10% पनि थिएन,
अरू बाहिर भाडामै लिनेहरू छन् बढी।
सबै बाहिरबाट आएको। बाहिरबाट आयो भने मतलब उनीहरू यति पभर्टी एलिभेसन गर्थ्यो, गरिबभन्दा गरिब किसानलाई चाहिँ तपाईँको चाहिँ एउटा रोजगारी थियो र पैसा कमाउने बाटो थियो होइन। त्यति राम्रो भएको थियो क्या यो।
जस्तो हामीले त्यो बेलामा 8-10 हजार रोपनीको भाडामा पाउँथ्यौँ वार्षिक रूपमा, 30,000 40,000 कुरा यहाँले गर्नुभयो, 85,000 पनि कतिपयले लिएका छन्। यो चाहिँ भाडा चाहिँ अत्यन्तै बढेको छ र त्यो चिजको मूल्य, उत्पादन गरेको मूल्यको करिब करिब हेर्ने हो भने औसतमै करिब करिब औसतमै बराबर देखिन्छ कि।
गोलभेडा उसले के गर्छ, पहिले साल उसले 20, 25, 15,000 20,000 गर्छ र उसले हेरिरहेको हुन्छ गोलभेडा कति फैलाएको छ र कति ट्रक आएको छ, कति लगाएको छ उसले। अनि उसले चाहिँ अब चाहिँ त्यो एक रोपनीबाट उसले हिसाब गर्दाखेरि त्यहाँदेखि अब त लाख 1.5 लाख कमाउन आएको छ भने उसले चाहिँ अनि भाउ 50,000 भनिहाल्छ। त्यो के मेरो पनि त्यहाँ नकमाउ मैले गएको थिएँ नि त 10-12 रोपनीमा।
हो,
लाख रुपियाँ भन्नु थाल्यो अनि कसरी गर्ने हामीले?
धेरै अचकली भाडा बढ्यो।
रोपनीको लाख भनेर त कुरा त उसको लागि मैले खेती गरेको जस्तो हुन्छ। हो, 1 लाख रुपियाँ भने पनि 1 लाख तिरे नै मलाई फाइदा हुन्थ्यो, 10-20 हजार फाइदा हुन्थ्यो होइन। भएन, यो गर्नु आनन्दसँग चाहिँ भनेर अहिले मैले छोडेको है। त्योभन्दा नि अब चाहिँ जग्गा त नि त
त्यो पनि भयो। उपत्यका र सहर केन्द्रित जग्गाहरू चाहिँ अब साँगुरिँदै पनि गए, अझै पनि छ तर साँगुरिएका छन् अलिअलि,
होइन, छ जग्गा छ जस्तो अब नजिकै त नि काठमाडौँ वरिपरि होइन कि सहरदेखि टाढा छन् जग्गा।
अलि टाढा।
अब वान जान सक्छ नि, ककनीसम्म पनि पुग्न सक्छ नि, रससम्म पनि पुग्न सक्छ नि,
यस बाटोघाटो बिजुली भएको ठाउँमा त फार्म गर्न सकियो।
भक्तमा सक्यो। त्योभन्दा नि सबभन्दा इम्पोर्टेन्ट अहिले कृषकले मलाई फोन गरे अनुसार र मैले फेरि भिजिट गरे अनुसार म पनि हिजो गएको थिएँ क्या त्यहाँ दिल्लीमा है। यहाँ तपाईँले फोन गरेको हिजो होइन, कहिले एकजनाले फोन गरेको थियो मलाई, आउनु सक्नु म त्यहाँ थिएँ है।
हो, हिजो गर्नुभएको थियो।
अनि त्यहाँ हेर्ने त कृषकलाई दिनुपर्ने जुन छ नि, सरकारले पैसा पनि दिनु पर्दैन क्या, ताले मात्रै राम्रो चाहिँ त्यो साइड साइडमा गएर होइन, मोबाइल भनेर मुभेबल ट्रेनिङ के होइन, चट्ट गरेर सरकारले चाहिँ कमसेकम चाहिँ त्यो खर्च पनि त गाउँपालिका नगरपालिका दिनु पर्दैन। कृषकले त्यो जुन कृषकले तालिम लिन्छ उसबाट काटे नै हुन्छ, उसले कमाउँछ नि, कमाइरहेको छ नि त।
हो,
हिजो म गएको ठाउँमा हेर्नु त त्यो हजुर अब उसले टमाटर खेर ऊ त धनी भयो अब भन्छ।
कुन ठाउँमा जानुभएको थियो?
ले
लेलेमा। अहिले लेले क्षेत्रमा कस्तो छ नि त अहिले उत्पादन, किसानहरू कतिको जागरुक हुनुहुन्छ?
राम्रो छ। त्यहाँ त मेरो त आफ्नो मामा घर पनि भएको हुनाले म जाने
करिब करिब एक वर्ष जति भयो म त्यहाँ नपुगेँ चाहिँ धेरै किसानहरूसँग।
त्यहाँ राम्रो राम्रो छ। त्यो
अनि लुबु क्षेत्र अत्यधिक मात्रामा धेरै किसानहरू भएको क्षेत्र,
लुङ्गु क्षेत्रमा भयो त्यो त धेरै भयो ठाउँ ठाउँ लुङ्गु क्षेत्र, काठमाडौँ लुङ्गु क्षेत्र भयो त अझ तपाईँ धेरै ब्लक त दक्षिणकाली भक्तपुरको चाहिँ बाटा छेउ छ नि, त्यो नलिन चोक है, ठाउँ ठाउँ पकेट राम्रो छ नि त है।
भक्तपुर एरियामा बढी छन् नरिन्छ। यता धर्मस्थली तारकेश्वरतिर पनि धेरै खेती हुन्थ्यो।
तर कमाउनेले कमाइरहेको छ क्या, तर उसले अरू थाहा नपाओस् भन्छ क्या, र आफूले जाने विद्या चाहिँ अरूलाई बताउने क्या, त्यो हुनु छ क्या। यो
त्यो र अलिकति टेक्निकल कुरा, हामी नलेजको कुरा गऱ्यौँ, अलिकति लगानी कुरा, पुँजीको कुरा बेला बेला, र व्यवस्थापन पनि कहिलेकाहीँ स्वस्थ सक्रिय राख्न नसक्दा चाहिँ त्यो पनि अलिकति घाटामा भएका फार्महरू देखियो कि आफै व्यवस्थापन गर्ने कुरा
ऊ आफ्नै व्यवस्थापन होइन, मैले त्यो कसै घाटा भयो भने कुरा नि, आफ्नै व्यवस्थापन कमजोरी हो त्यो व्यवस्थापन हो, त्यो व्यवस्थापन कमजोरी हुन कारण आर्थिक स्थिति पनि धेरै कम भएर हो।
हुँदा हुँदा खर्च गरिहाल्ने।
राम्रो लगानी गर्न सक्ने मान्छेले चाहिँ रोग लाग्यो भन्ने बित्तिकै उसले यो औषधि हाल भन्नु कि उसले औषधि हाल्नु पनि सक्दैन। अब के छ नि, फेरि एग्रो भेटले उधार पनि दिनु छोडिदियो, किनभने फेल भयो भने पैसा आउँदैन उसको होइन। कृषकको चाहिँ त्यो रोग निको भएन भने पैसा आउँदैन, बेच्न सक्दैन उसले होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ सहकारीले खुब सहयोग गरेको थियो। सहकारी अहिले जुन
अझै पनि कतिपयले त गरेका छन् गाउँ गाउँतिरका सहकारीहरूले, तर अलिकति यो एउटा दुईवटा सहकारीको लहरले गर्दा विशेष गरी सबै सहकारीमा चाहिँ अलिकति राम्रो काम गर्नेहरू पनि ओझेलमा परेका छन्।
गएर।
अस्ति हामीले खेम पाठकजीसँग यो कुरा पनि गरेका थियौँ। डाक्टर साहब, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब यहाँले पटक पटक भन्नुभएको विषय आज पनि म छुटाउन चाहन्न। गोलभेडा लगभग लगभग टिपाइसम्म ग्रेडिङको अथवा फल टिपाइका कुरा पोस्ट हार्भेस्टका समयमा चाहिँ किसानहरू अति हतारिने, ख्याल नगर्ने गर्दा पनि कतिपय घाटा भएका कुराहरू यहाँले पटक पटक भन्नुहुन्थ्यो।
हो हो हो
त्यो कुरालाई पनि आजको श्रृङ्खलामा सटिकमा साट्न चाहेँ मैले।
होइन, मैले त्यो अस्ति त्यो लेले पनि गरेँ हिजो होइन है। मैले के भने टमाटर चाहिँ कुन बेला पाक्छ भन्ने कुरा त मैले हरेक दिन हेर्नुपर्ने हुन्छ। पुरै बोटमै रातो भएको टमाटर तपाईँले बिक्री गर्यो टिप्यो भने त्यो बिक्री गर्न गाह्रो हुन्छ। त्यो टमाटर 2 दिनभित्र खाइसक्नुपर्छ, खाएन भने तपाईँको चाहिँ के हुन्छ भने त्यो टमाटर चाहिँ तपाईँको चाहिँ व्यापारीले दिँदैन।
बिग्रिन्छ बजारमा अथवा बजारले लिँदैन,
व्यापारलाई त कसो भर्खर भर्खर टर्निङ कलर, भर्खर भर्खर पहेँलोबाट रातै रातो भएपछि 10% रातो भएपछि मात्रै उसले चाहिँ छ भने उसलाई चाहिँ त्यो टमाटर
छिप्पिसकेको तर अलिअलि मात्रै हो।
टर्निङ कलर भएको, टर्निङ कलर हुनुपर्छ। टर्निङ कलर भएन भने त्यो चाहिँ अझ इमेचर छ भनेर भन्नुपर्छ। त्यस्तो खालको टमाटर उसले इन्डिया नै पठाउन सक्छ, चितवन नै पठाउन सक्छ, रहन्छ पनि होइन।
यस 10-15 दिन रहन्छ पनि त्यो।
एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ कृषकले के गर्न सकेको छ भने आज त्यो भएपछि भोलि नै तपाईँको सुक्खा पानी दिने, मल दिने, भिटामिन त्यो नै गर्नुपर्ने हुन्छ।
यता उत्पादनतिर पनि ख्याल गरेन,
उत्पादन नै अब टिप्न थालेपछि बोटलाई चाहिँ मल खाद दिँदैन, ऊ त्यसैमा बिजी हुन्छ होइन। अब अनि त्यहाँ अर्को कुरा उसले चाहिँ के छ भने त्यो टमाटर टिपेपछि त्यो एक डोकोमा लान्छ कि के लान्छ, मिसाएर लान्छ,
त्यो ग्रेडिङ भएन यसमा।
भएन। ठुलो टमाटर
वास्तवमा ग्रेडिङ चाहिने नै हो है नेपालको परिप्रेक्ष्यमा।
चाहिने चाहिन्छ।
अथवा जहाँ भए पनि चाहियो, ग्रेडिङ चाहिँ गर्नै पर्यो।
चाहियो त्यो कृषकलाई झन् नाफा हुन्छ। मैले आफैले ग्रेडिङ जाँदाखेरि के छ भने ठुल्ठुलो गऱ्यो, ठुल्ठुलो खाने त होटलमा जान्छ, होटलमा भने भाउमा बेच्न पायो होटल बजारले होइन। धेरै मसिन चाहिँ नि बुढाबुढीले के गरिब मान्छेले खान्छन्, मजिलो चाहिँ सबै मिडल क्लास मान्छेले खाने हो। त्यो गऱ्यो भने अनि पाकेको फाल्ने, कुहिएको फाल्ने, सडेको फाल्ने, त्यो पनि मिसिरहेको हुन्छ क्या।
हजुर, अथवा अलि बढी पाकेको नजिकका बजारमा तुरुन्तै बेच्न मिल्ने ठाउँमा पठाइदिए पनि भयो।
ग्रेडिङ गरेर राम्रो हेर्दै कि त्यो चाहिँ टमाटरको क्रेट चाहिँ यसो हेर्ने बित्तिकै कस्तो राम्रो होस् न, ठुलो ठुल्ठुलो एकै नाचको एउटा क्रेटमा
अनि अर्को डाक्टर साहबले भने जस्तै यो बिचमा क्रेटमा पनि एक्चुअल साइज नआउने व्यापारीहरूले पनि धेरै गुनासो गर्नुहुन्छ कि एउटै साइज नआउने अथवा चाहिँ बिचमा बिग्रेको राख्ने, अहिले यहाँले भने जस्तै मिसमास हुने।
हो भने त्यो कुहिएको सडेको भने त्यो पनि लोभ गर्छ कृषकले क्या। कोही खसेको, कोही चिरेको, त्यसले चाहिँ त्यो एउटा क्रेटमा एक दुईवटा पर्ने बित्तिकै त्यो व्यापारीले भाउ डाउन गरिहाल्छ है, होइन भन्छ। त्यसमा ग्रेडिङ गर, ठुल्ठुलो एउटा गर, मझौला एउटा गर, सानो एउटा गर, पाकेको एउटा गर, नपाकेको एउटा गर होइन। मजा आशा गरी भाउ भने भाउ हुन्छ नि। तपाईँको एउटा चाहिँ कृषकको उसमा चाहिँ दक्षिणकाली जाने बाटोमा काँक्रो खेती गर्छ, उसको काँक्रो चाहिँ हेटौँ जान्छ, हेटौँसम्म जान्छ काठमाडौँबाट। उसले ल्याएको त उसले ग्रेडिङ गरेको काँक्रो चाहिँ तपाईँ हेऱ्यो भने त्यो खोल्ने बित्तिकै त्यो बोराले ब्याग बेरिया हुन्छ उसलाई त्यो क्रेटमा माथिबाट है। त्यो खोल्ने बित्तिकै ऊ जस्तो के लाग्छ, सपना लाग्छ एक नास काँक्रो, अनि उसको लुटालुट हुन्छ क्या। त्यो कथा भनेदेखि नै कृषक अझ गर्दैन। तर मुख्य कुरा अब त्यो सम्पूर्ण रूपमा कृषकले प्याकेज अफ प्र्याक्टिस अपनाउने हो भने गोलभेँडाबाट भयो, काँक्रोबाट भयो, काउलीबाट भयो। अब काउली अहिले रोप्न थालेको छैन कृषकले। अहिले काउली रोप्यो तपाईँले आफूले खाना गर्नुहोस्, त्यो अहिले काउली रोपेर पैसा कमाउँछ नभन्नुहोस् भने मैले हिजो पनि भनेँ मेरो आज हाम्रो है।
हो, अहिले तयार भइसकेको भएको भए धेरै मूल्य पाउँथ्यो,
अहिले रोपी तयार भयो भने त धेरै राम्रो हो।
धेरै राम्रो।
अहिले रोपिसकेको हुनुपर्छ, कमसेकम मैले एकचोटि मल हालिसकेको हुनु 15-20 दिन हुनुपर्छ कमसेकम। दसैँ र तिहार,
को बिचमा निकाल्नु पर्यो अथवा दसैँभन्दा अगाडि निकाल्दा पनि भयो बजारमा चाहिँ।
दसैँ होइन
यो समयमा पनि राम्रो भाउ छ।
असार साउन भन्दा नि राम्रो भाउ हो नि।
हो,
असार कार्तिक महिना भनौँ, अब त्यो सकेन भने त असारसम्म साउनसम्म रोप्नु भेट
मङ्सिर लागेपछि स्वात्तै घट्छ।
घट्छ होइन। त्यसो भए तपाईँले किन त्यो आफ्नो खाना हो भने लानुहोस्, तर व्यवसाय नगर्नु तपाईँलाई फाइदा होइन भन्ने मैले
हो, यस्ता कुराहरूमा चाहिँ किसानलाई अलिकति यो व्यावहारिक ज्ञान पनि नपुगेर पनि होला है।
होइन। व्यवहारिक ज्ञान पनि नभएको अनि अरू अनि पछि पछि एक्कासी आउँछ क्या त्यो विचार रोप्छु भनेर होला क्या होइन।
सबैलाई त हामीले परामर्श दिन सकेका पनि छैनौँ भने
तर त्यसलाई हामीले अब यो कृषि टिभीलाई हामीले पहिला दिन्थ्यौँ नि, पहिले यो थिएन नि, पैसा खुब गर्छ नि कृषकलाई होइन।
अभियानै थियो, हामी फेरि पनि गर्छौँ यसमा।
हामीले ल है गोलभेडा मेरो अब त बिउ किन्नुहोस् भन्थ्यौँ हामी, भन्थ्यौँ नि होइन।
हो,
त्यस कारण चाहिँ नि अब कृषिले चाहिँ नगरे होइनन्, त कृषकले नै वास्ता नगर्ने पनि हो होइन, मतलबै नगर्ने नि होइन।
वास्तवमा चासो हुनेले खोज्न पर्यो यो विषय।
हो
डाक्टर साहब, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले हाम्रा श्रोता दर्शकहरूलाई?
होइन। म त कृषक मित्रहरूलाई के भन्छु भने अब हामी हप्ताको एक दुईचोटि म दुई चारचोटि बनाउँछु है। तपाईँको त्यो कुनै पनि तरकारीको बेमौसमी तरकारी क्यास क्रप जसले तपाईँलाई पैसा कमाउने जुन मद्दत गर्छ त्यस्ता तरकारीको बारेमा हामी छलफल गर्छौँ। तपाईँले क्वेसन पनि एन्सर पनि गर्नुहोस्, क्वेसन गरेर एन्सर दिन्छौँ। त्योदेखि बाहेक तपाईँले चाहिँ के छ भने कुनै पनि खेती गर्नु छ भनेदेखि 15-20 दिन एक महिना अगाडि प्लानिङ गर्नुहोस्, योजना बनाउनुहोस्, मलखादको व्यवस्था गर्नुहोस् होइन। केमिकल गर्ने कि अर्ग्यानिक गर्ने कि पिना किन्नुहोस्, बर्न मिल किन्नुहोस्, मिट मिल किन्नुहोस्, बिउ किन्नुहोस् र हामीसँग बेलैमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई हामी पैसा पनि लिँदैनौँ, जुन बेला गऱ्यो भने तपाईँलाई हामीले चाहिँ फ्रीमा होइन।
निःशुल्क परामर्शको लागि तयार हुनुहुन्छ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गर्छु मैले, मोबाइल नम्बर
मेरो फोन नम्बर टिप्न चाहनुहुन्छ टिप्नुहोस्, 9841 30 73 24
9841 30 73 24।
24। कुनै पनि बेला तपाईँले मलाई फोन गर्नुहोस्, there is no चाहिँ प्रब्लम, म तपाईँहरूको फोनलाई रेस्पोन्स गर्छु। तर अब धेरै नै अति नै भएको छ तपाईँको खेतमा, टमाटरमा अति नै रोग लागेको छ, काउलीको अति नै खत्तम भएको छ भनेदेखि नगर्नुहोस्।
बिग्रिसकेपछि नगर्नुहोस् भन्नुहुन्छ यहाँले, तयारी अगाडि
तर त्यस्तो अवस्थामा केही इम्प्रुभ गर्न सकिन्छ भनेदेखि बोट लिएर नखुमा आउनुहोस् है, 9 देखि 10 बजीसम्म आउनुहोस्, म चाहिँ त्यो ठाउँमा बसेको हुन्छु, तपाईँले मैले राम्रो सुझाव दिन सक्छु।
निःशुल्क परामर्श दिन तयार हुनुहुन्छ। हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। अब सकेसम्म हरेक हप्ता हामी यहाँसँग चाहिँ यसरी नै जोडिएर किसानसँग सिधा कुराकानी प्रत्यक्ष रूपमा गराउनेछौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
मेरो नमस्कार, धन्यवाद। कृषि टिभीलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो। हामीले गोलभेडा खेती लगायतका विशेष गरी कृषि कर्म गर्दै गर्दा, उत्पादन गर्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू र बजारमा जाँदा कसरी जाँदा हामीलाई सहज हुन्छ, कसरी नाफामुखी व्यवसाय बनाउन सकिन्छ र प्रतिस्पर्धी बजारमा पनि आफू कसरी सबल बन्ने, कसरी अब्बल बन्ने र आफ्ना उत्पादनहरूलाई ग्रेडिङ, प्याकेजिङ, ब्रान्डिङका कुराहरू पनि छँदै नै छन्। हाम्रो एउटा अहिले तरकारीहरू विशेष गरी क्रेटमा बजारमा जाने अवस्था त आइ पनि सकेको छ। यो बिचमा पनि भए कुनै पनि कुराहरू रहे भने हामी यहाँहरूलाई थप जानकारी पक्कै पनि गराउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। विशेष गरी यहाँहरूका कुनै पनि जिज्ञासा समस्याहरू रहे भने यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154222, 0154222मा टेलिफोन गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन, एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना गुनासाहरू, समस्याहरू लेख्न सक्नुहुन्छ। हामीले यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई सकेसम्म भ्याएसम्म सम्बन्धित विभाग, सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै रहेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।